सबजनालाई अभिवादन जय मसीह। परमेश्वरलाई महिमा होस्। आज हामी इस्टर सन्डे, यसलाई रिजरेक्सन सन्डे पनि भन्छौँ, इस्टर आइतबार पनि भन्छौँ हामी। तर आज जसोसुकै भने तापनि, भन्नै नआए तापनि आज चाहिँ येशू मृत्युबाट बौरी उठ्नु भएको दिन। हालेलुया। र आज हामी इस्टर सन्डे मनाइरहेका छौँ, अर्थात् रिजर्भेसन सन्डे चाहिँ मनाइरहेका छौँ। अनि धेरैजनाले यो कुरालाई नपत्याउन सक्छन् र नपत्याएका छन् र विगतमा हामीले पनि नपत्याइकन बसेका थियौँ। जब हामीले यसलाई चासो गऱ्यौँ अनि चासो गर्दाखेरि यो कुरा चाहिँ हो भन्ने कुरामा हामी पुग्यौँ। र हाम्रो ठाउँमा यो हो कि हाम्रो विश्वास चाहिँ साँचो छ र सत्य कुरा हामीले पालन भनौँ पाएका छौँ। र सत्य कुरा प्राप्त गर्नको लागि सत्य बाटोमा हिँड्नु पर्दछ र सत्य बाटोमा हिँड्नको निम्ति सत्य कुरा नै जान्नु पर्दछ। हालेलुया। र आज हामी यो अलिकति बुझ्नुपर्छ। हामीले अस्तिको आइतबार नानीहरू यहाँनिर आएका थिए अनि पामका पत्ताहरू अथवा खजुरका पत्ताहरू बोकेर चाहिँ हाम्रो नानीहरू यहाँ उभिएका थिए। अनि त्यसले के बुझाइरहेको थियो भन्दाखेरि आजभन्दा 2000 वर्ष अगाडि, अहिले त 25 छ, 2025 होइन, अब त्यसलाई 2000 ठ्याक्कै भनौँ न अनुमानित। अब कतिजनाले भन्छ 34 एडीमा अथवा 34 एडीतिर ख्रिस्ट क्रुसमा जानुभएको हो, कतिजनाले 30 एडी भन्छ, कतिले 32 एडी। तर यो सबै कुरा गर्दाखेरि अनुमानित 2000 वर्ष अगाडि येशू पहिलोचोटि यरूशलेममा गधामा चढेर प्रवेश गर्नुभएको थियो। त्यो उहाँको विजय प्रवेश थियो। अनि त्यसको भोलिपल्ट त्यो दिनमा उहाँ बेथनीमा गएर बस्नुभयो अनि भोलिपल्ट उहाँ फेरि यरूशलेममा छिर्नुभयो। अनि अघिल्लो दिन उहाँले मन्दिरको वरिपरि पुग्नु भएको थियो, तर भोलिपल्ट उहाँ मन्दिरमा जानुभयो र मन्दिरलाई के गर्नुभयो उहाँले? मन्दिरमा मानिसहरू एकदमै खतम भएका थिए, मन्दिरमा व्यापार गर्नका लागि जान्थे तर आराधना गर्नको निम्ति जाँदैन थिए। त्यो कुरा उहाँले मन पराउनु भएन, त्यो सिस्टमलाई उहाँले ध्वस्त पारिदिनु भयो। त्यति मात्रै होइन, मन्दिरमा जाँदै गर्नुहुँदाखेरि बिहान उहाँ भोगाउनु भएको थियो बेथनीबाट फर्क आउँदै गर्दा बाटोमा एउटा रुख, त्यसको के को रुख हो त्यो? अन्जिरको रुख। हामी कतिजना नेभारा पनि भन्छ, तर त्यो नेभारा र हामीले भन्ने नेभारा र अन्जिर अलिकति फरक हुँदो रहेछ कि जस्तो लाग्छ, यहाँनिर बेच्छ त्यो। अनि उहाँ भोकाउनु भयो अन्जिरको रुख यसो हेर्दाखेरि कति राम्रो थियो, हरियो थियो, पात पुरा थियो, हेल्दी थियो, स्वास्थ्य देखिन्थ्यो। तर त्यो रुखमा के थिएन? फल थिएन। तर त्यहाँ भनिएको छ त्यो फल दिने समय पनि थिएन। अनि धेरै मान्छेले बहस गर्छन्, यसैले किन त्यो रुखलाई सराप दिनुभएको? किनभने त्यो रुखको गल्ती थिएन, त्यो रुख त आफ्नो सिजनमा फल दिने नै थियो आफ्नो समयमा, तर सिजनमा फल दिनेको कुरा थिएन त्यहाँनिर। त्यो चाहिँ शिक्षा चाहिँ के थियो भन्दाखेरि तपाईँ र म ख्रीष्टमा अथवा ख्रीष्टको पछि गर्दै गर्दाखेरि हेर्दाखेरि सम्बन्ध राम्रै देखिन्छ, हेर्दाखेरि हामी येशूको चेलाहरू हौँ जस्तै देखिन्छ, तर भई टोप्नेहरूलाई नतिजा के हुन्छ भन्ने कुरा त्यो रुखले बताउँदछ। यस कारणले गर्दाखेरि झ्याम्मै त्यो खजुरको रुख जस्तो मात्रै भएर हामी बस्नु हुँदैन, तर फल फलाउनु पर्दछ। अनि उहाँ मङ्गलबारको दिन फेरि उहाँ जानुभयो, तर त्यो दिन चाहिँ उहाँ कहाँ जानुभयो? उहाँ जैतुन डाँडामा प्रवेश गर्नुभयो, चढ्नुभयो र त्यहाँ उहाँले निरन्तर फेरि विभिन्न उखानहरूबाट, दृष्टान्तहरूबाट शिक्षा दिन थाल्नुभयो। अनि त्यसै गरेर उहाँ बुधबारको दिन उहाँले सायद विश्राम लिनुभयो होला, त्यो कहीँ पनि लेखिएको छैन, तर जे कुरा गर्नुभयो नलेखिएको भएको कारणले गर्दाखेरि हामी भन्न सक्दैनौँ, तर अनुमान गरौँ सायद उहाँ बेथनीतिर गएर बस्नुभयो कि होइन, लाजरसको घरतिर, मार्था र मरियमको घरतिरै गएर बस्नुभयो कि कहाँ उहाँले विश्राम लिनु भए एकान्तमा गएर उहाँले आखिरी दिन भएको कारणले प्रार्थना गरिराख्नु भएको कि त्यो दिन उहाँले के गर्नु। तर त्यो दिन एउटा कुरो भएको छ।
उहाँका साथसाथै हिँड्ने चेलाहरूमध्ये एकजना चेलाले त्यो दिन धोका दिने काम गरेको छ। सुटुक्कै गएर म मेरो गुरुलाई कहाँ बस्नुहुन्छ भन्ने कुरा पत्ता लगाएर तपाईँलाई भनिदिनेछु, तर त्यसको साटोमा मलाई तपाईँले के दिनुहुन्छ भन्ने प्रस्ताव। यो साटोमा भन्ने मानिसहरू पनि डेन्जर हो। अनि बिहिबारको दिन के भयो भन्दाखेरि बिहिबारको दिन चेलाहरूसँग उहाँले अन्तिम भोज गर्नुभएको छ। हामीलाई थाहा छ चेलाहरूको खुट्टा धोइदिनु भयो त्यो दिन। अनि उहाँ गेत्सेमनीको बगैँचामा गएर प्रार्थना गर्नुभयो बेलुका साँझमा। अनि त्यहीँनिर त्यो धोका दिने चेलाले गुटुटुटुटुटुटुटुटु मानिसहरू लिएर आए, सेनाहरू लिएर आए, होइन, फरिसीहरू लिएर आए, सदुकीहरू लिएर आए। अनि यही है मान्छे भनेर चिनाउनको निम्ति त्यो चुम्बन पनि पो गरे त। ज्यू ज्यू भन्ने मान्छेहरूसँग डराउनुपर्छ भन्ने पनि हो कोही बेला। अनि उहाँलाई त्यो दिनदेखिको रातभरि सुत्न दिएन, बिहानभरि सुत्न दिएन, शुक्रबारको दिन पनि खेरेको खेरेकै खेरेको खेरेकै। अनि अन्तमा पिलातसले बचाउन खोज्दा पनि बरु हामी त्यो हत्यारा बाराबासलाई बरु छाडिदिनुहोस्, तर यो यीशुलाई चाहिँ झुन्डाउनै पर्छ, झुन्डाउनै पर्छ भने। अनि क्रुसमा झुन्ड्याए। अनि यीशुको अपमान भयो त्यहाँनिर, उहाँलाई सबैले थुके, गिल्ला गरे, क्रुसमा यीशु मर्नुभयो। उहाँले आखिरी चित्कार छोडेर उहाँले मर्नुभयो। तर उहाँ मर्नुहुँदा के भयो? अचम्म भएको छ। उहाँले जब प्राण त्याग्नुभयो सबै अँध्यारो भयो भनेको छ। बर्सात भयो, असिना पस्यो, भूकम्प आयो, अनि चट्टानहरू फुट्यो भनेको छ। अनि च्यानहरू पनि के भयो? च्यानहरू पनि फुट्यो भनेको छ। अनि च्यानमा भएका कति सन्तहरू बौरी उठे भनेको छ। हालेलुया। त्यतिखेर ती सन्तहरू बौरी उठे भनेको छ। अनि शनिबारको दिन उहाँ च्यानमै रहनुभयो। त्यो दिन सुनसान, किनभने सबै मान्छे डराएका थिए, खासाखुसो कुरा गर्थे, चेलाहरू थरपष्ट भएका थिए। तर आज पवित्र आइतबार, हालेलुया। आज रिजरेक्सन, आज इस्टर सन्डे किन भनियो भन्दाखेरि आज येशू चाहिँ उहाँले भने अनुसार मृत्युलाई जितेर पिताको महिमामा उहाँ बौरी उठ्नुभयो। मृत्युबाट येशूले पुनरुत्थान प्राप्त गर्नुभएको दिन। त्यसैले गर्दाखेरि आज हामी यसको दिनलाई इस्टर भन्दछौँ। र हामी बाइबलबाट केही कुराहरू हेरौँ है। ल, आज हामी मत्ती 27 अध्यायको हामी 57 देखि उता हेरेर जानेछौँ। साँझ परेपछि अरिमथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस आए। यीशुलाई चाहिँ झुन्डाइसके र यीशुको प्राण गइसक्यो। त्यहाँदेखि उताको कुरा। साँझ परेपछि अरिमाथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस आए। तिनी स्वयं यीशुका चेला थिए। तिनले पिलातस कहाँ गएर यीशुको मृत शरीर मागे र पिलातसले सो तिनलाई दिने हुकुम गरे। योसेफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेरे र तिनले चट्टानमा खोपेर बनाएको आफ्नै नयाँ चियानमा त्यो राखे र चियानको मुखमा एउटा ठुलो ढुङ्गा गुडाइदिए र तिनी गए। चियानको सामुन्ने मरियम मग्दलिनी, अर्की मरियम पनि बसिरहेकी थिए। भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू, फरिसीहरू पिलातससँग भेला भए र भने, हजुर, हामीलाई याद छ कि त्यस ठगाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। यसकारण तेस्रो दिनसम्म त्यो च्यान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजालान् र त्यो त मरेकोबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका पहिलोभन्दा अझ नराम्रो हुनेछ। पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ, जाऊ, तिमीहरूले सकेसम्म सुरक्षित राख। र तिनीहरूले गएर ढुङ्गामा मोहर लाए र पहरादारहरू खटाएर चिहान सुरक्षित राखे। सब्बात पछि साताको पहिलो दिन रिमरिम उज्यालो छँदा मरियम मग्दलेनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्लिएर आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर कापे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको यीशुलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतबाट जीवित भई उठ्नु भएको छ। उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ, तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्किएर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात यीशुले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब यीशुले तिनलाई भन्नुभयो, नडराऊ, गएर मेरो भाइहरूलाई गलिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। जब ती स्त्रीहरू बाटैमा थिए, कोही कोही पहरेदारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएका घटनाहरू बारेमा खबर दिए। जब मुख्य पुजारी र धर्मगुरुहरू भेला भए, तिनीहरूले सल्लाह गरे र सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए, तिमीहरूले भन्नु कि हामी सुतिगएको बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन्। कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिन्छौँ। तब तिनीहरूले सो पैसा लिए र सिकाए बमोजिम गरे। यहुदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ। अन्तिम सन्देश। 11जना चेलाहरू गलिलको त्यो डाँडामा गए जहाँ यीशुले तिनीहरूलाई जाने आदेश गर्नुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब यीशु तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। यति पढिसक्दाखेरि हामी हराएका छौँ अहिले, तर मैले यहाँबाट एउटा कुरा निकालेको छु। प्रमुख विचार, what is the main idea? प्रमुख विचार भनेको Jesus rose from the dead as he said. उहाँले भन्नुभए बमोजिम येशू जीवित भई उठ्नुभयो। यो त सबैले जानेको कुरा हो। येशू जीवित भई उठ्नु भएको कुरा चाहिँ पहिलो कुरा छ, यहाँ मुख्य कुरा हो। तर येशू कसरी जीवित भई उठ्नुभयो त भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यतिकै जीवित भई उठ्नुभयो भन्ने कुरालाई हामी राख्दैनौँ, तर यहाँ छ पहिलो कुरा चाहिँ the tomb was empty, चिहान रित्तो थियो। हालेलुया। येशू जीवित भई उठ्नुभयो किनभने चिहान रित्तो थियो। Jesus rose from the dead because the tomb was empty. रित्तो चिहान पुनरुत्थानको प्रतीक हो। रित्तो चिहानले हामीलाई के बताउँछ भने, के सिकाउँछ भने, के सङ्केत दिन्छ भने, चिहानले यीशुलाई समातेर राख्न सकेन। चिहानले यीशुलाई समातिराख्न सकेन। शक्तिशाली भूकम्प गएको थियो त्यहाँनिर। प्रभुको एक स्वर्गदूत त्यहाँ उपस्थित भएको थियो, जसले त्यो ढुङ्गालाई त्यहाँबाट हटाइदिएर त्यो ढुङ्गामाथि बस्नुभयो। पुनरुत्थानमा येशूले मृत्युमाथि आफ्नो प्रभुता देखाउनु भयो। यसले हामीलाई पनि मृत्युमाथि विजय पाउने आशा दिलाउँदछ। हालेलुया। खाली चिहानले मृत्यु यात्राको अन्त हो भन्ने कुरा पुष्टि गर्दैन, तर होइन भन्ने कुरालाई पुष्टि गर्दछ। खाली च्यानले मृत्यु यात्राको अन्त होइन भन्ने कुरा बुझाउँदछ। यो शरीरको मृत्यु अन्त होइन, हामी बाँचिरहनेछौँ। यो शरीरको मृत्यु पछाडि चाहिँ हामी सफल हुनुपर्छ। धेरैजना शरीरको मृत्यु हुनुभन्दा अगाडि सफल हुने कोसिस गर्छन् र शरीरको मृत्युदेखि पछाडि असफल हुन्छन्। तर हामी चाहिँ शरीरको जीवन जिरहँदाखेरि असफल भए जस्तो देखिए तापनि शरीरको मृत्यु पछाडि हुने सफलताको खोजीमा छौँ। हामी त्यो प्राप्त गर्ने कोसिस गरिरहेका छौँ। रोमी 6:4 र 5 ले के भन्छ यसको बारेमा बुझ्नको निम्ति? बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। हिँड भनेको छैन, हिँडौँ भन्दैछ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै हुनेछौँ। हालेलुया। येशू जसरी मारिनु भएको थियो नि त, उहाँ त मर्नु भएको थियो, तर उहाँ बौरी उठ्नुभयो। अब हामी पनि त्यसरी नै उहाँको मृत्युमा हामी सहभागी भएका छौँ, उहाँसँगै गाडिएका छौँ र उहाँसँगै हामी बौरी उठ्नेछौँ। तर त्यो प्रकारको जीवन हामीले जिउनु पर्दछ। बप्तिस्मामा तिमीहरू उहाँसँगै गाडिएका छौ भन्छ। त्यसकारणले बप्तिस्मा भनेको के हो? एउटा विधि होइन, तर यो आफूले विश्वास गरेको, आफू परिवर्तन भएको बाहिरी प्रदर्शन हो। मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नेले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँग जीवित पारियो। कलस्सी 2:12 हेर्नुहोस्। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। रोमी 10:9 यो भन्छ। हालेलुया। अब यति कुरालाई हामीले बुझिसकेपछि के गर्ने त? त्यत्तिकै चुप लागेर बसेर त हुँदैन, केही गर्नु पर्यो। यदि येशू च्यानबाट बौरी उठ्नु भएको हो भने, यदि च्यान रित्तो छ भनेर हामीलाई थाहा छ भने के हो त भन्दाखेरि येशूलाई प्रभु हुनुहुन्छ भने आफ्नो मुखले स्वीकार गर्नुपर्छ। अनि परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्नुपर्छ। हालेलुया। आज को नानीले विश्वास गर्नेवाला छ? उहाँको लागि पद यही हो। अनि जो जना तपाईँहरू विश्वास गरे जस्तो मात्रै गर्दै हुनुहुन्छ, तपाईँहरूको लागि पद यही हो। जसरी ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो नि, त्यसरी नै हामीले पनि जीवनको नयाँ मार्गमा हिँड्नुपर्छ। यदि जीवनको नयाँ मार्गमा हामी हिँड्न सकेको छैनौँ भने यो स्वाङ नपर्दा हुन्छ हामीले, किनभने येशूले पाखण्डीहरू भन्नु, उहाँलाई पूर्ण हृदयले पछ्याउनुहोस्, पूर्ण हृदयले पछ्याउनुहोस्। मत्ती 7:21 भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। हालेलुया। उहाँलाई प्रभु प्रभु भन्ने भनेन नि यहाँ, तर यहाँ मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा छिर्ने छैन। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्छ। हालेलुया। यहाँनिर विश्वास गरेको छु भन्ने होइन, तर विश्वास कामबाट देखाउनेहरू मात्रै स्वर्गको राज्यमा प्रवेश गर्न सक्छ। त्यसकारणले लोकल मण्डली कति इम्पोर्टेन्ट छ तपाईँले बुझ्नुहोस्। सुसमाचार प्रचार येशूको प्रत्येक चेलाको जीवनशैली हुनुपर्छ भने अब तपाईँहरूले आफ्नो जीवनशैली बनाउने कि नबनाउने सुसमाचार कतिजनालाई तपाईँले प्रचार गर्नुभयो? तपाईँको जीवनशैली के प्रचार गर्ने तरिकाको छ कि छैन? साधारण रूपमा म भन्ने गर्छु तपाईँहरूलाई, आफ्नो साथीहरूसँग हिँड्नु हुँदाखेरि तपाईँहरूको बोली, बानी, बेहोरा, लुवाई, खुवाई, पहिरन, यी सबै कुराले उहाँहरूलाई सकारात्मक प्रभाव पारिरहेको छ? यी कुराहरू चेन्ज, परिवर्तन। दोस्रो, Jesus rose from the dead as he said, because the two women got the message of resurrection from an angel. उहाँले भन्नुभयो बमोजिम यीशु जीवित भई उठ्नुभयो, किनभने एक स्वर्गदूतबाट ती दुई स्त्रीले पुनरुत्थानको सन्देश प्राप्त गरे। हालेलुया। स्वर्गदूतले ती स्त्रीहरूलाई पुनरुत्थानको सुसमाचार घोषणा गरे। स्त्रीहरूले आफै भनेको होइन, तर स्वर्गदूत स्वयं ल्याएर। त्यो कसैले हटाएको पनि त हुन सक्थ्यो होला नि त, होइन? होइन, तर त्यहाँनिर को छ? त्यहाँ रुङ्ने मान्छेहरू छ। यीशुले भन्नुभएको थियो 3 दिनपछि मानिसको पुत्र उठ्नेछ, अनि यो चाहिँ हुन सक्दैन भनेर उनीहरूले चाहिँ त्यहाँ रुङ्ने मान्छे राखेको छ, उनीहरूकै मान्छे राखेको छ त्यहाँ, पहरेदार चाहिँ उनीहरूकै मान्छे छ। तर स्वर्गदूत त्यहाँ उपस्थित भए। त्यहाँ भूकम्प, जमिन हल्लियो, स्वर्गदूतले त्यो ढुङ्गा उक्काएर फालिदिए, अनि तरवारहरू लिएर बसेको ती बडे बडे मानका मानिसहरू त थरर कामे भनेको छ डरले। अनि त्यहाँ दुई स्त्रीहरू पनि थिए, उनीहरू पनि डराए। तर स्वर्गदूतले भने, तिमीहरू नडराऊ, उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित भई उठ्नु भएको छ भनेर चाहिँ डडास पनि दिए। अब जाऊ, छिटो जाऊ, तिमीहरू कहाँ जाऊ? गलिलमा जाऊ, उहाँ तिमीहरूभन्दा अघि अघि जानुहुनेछ। गएर चाँडोभन्दा चाँडो उहाँका चेलाहरूलाई खबर देऊ। हालेलुया। यो बनाउटी होइन, यो सत्य कुरा थियो। यस कारणले गर्दाखेरि येशू बौरी उठ्नुभयो भन्ने कुरा पुष्टि हुन्छ। अब यदि त्यति कुरा मान्छौ भने तपाईँ हामीले के गर्ने? आज इस्टर आइतबार हो मात्रै भन्ने, आज यसो डेकोरेसन गरेको अन्डा फुटाएर खाने दिन हो खास गरी, होइन? त्यो भनेको नयाँ जीवन, नयाँ परिवर्तन भनेको हो। र के छ त? अब चाँडो गएर सारा जगतलाई ख्रीष्टको जन्म, मृत्यु, दफन र पुनरुत्थानको बारेमा बताउन थाल्नुहोस्। यो चाहिँ एप्लिकेसन, यो चाहिँ हामीले गर्नुपर्ने कुरा हो। हामीलाई एउटा समयमा हामी थियौँ है, हाम्रो कुलको बिजुवा हुनुहुन्छ, उहाँ रहन्जेल त हामी सबैको गरिदिनुहुन्छ उहाँले भन्यो। वर्षमा हामी उहाँ जान्थ्यौँ, घर घरमा ल्याउने चलनहरू, शेर्पाहरूले कार्तिक हो कि मङ्सिरमा उनीहरूले चिन्ता राख्छन्। सबैको घरमा आज पनि चिन्ता, भोलि पनि चिन्ता, पर्सि नै हुन्छ, धामी एउटै हुन्छ, टङ टङ बजाका बजाकै। अनि राईहरूको नि त्यस्तै एउटा समयमा आउँछ, सायद त तामाङहरूको नि होला त्यस्तै, होइन? तर हाम्रो त्यो हुँदैन। हाम्रो पुजारी हामी आफै हो, हाम्रो पुजारी हामी आफै हो। प्रभुसँग हाम्रो बीचमा मध्यस्थ गरिदिनु हुने अरू कोही पनि छैन, तपाईँ र मै नै हो। तपाईँको पास्टर राम्रो भएको कारणले तपाईँ राम्रो हुनुहुने होइन, तपाईँको पास्टर राम्रो शिक्षक हुनुभएको कारणले तपाईँले ज्ञान मात्रै प्राप्त गर्ने हो, तर तपाईँको जीवन चाहिँ तपाईँ आफै बदलाउनुपर्छ। मेरो पास्टर नराम्रो भएको कारणले म राम्रो भइनँ भन्नु पाउँदैन तपाईँले। तपाईँले मेरो छिमेकी नराम्रो भएको कारणले म नराम्रो भएँ भन्नु पाउनुहुन्न। तपाईँले हाम्रो समुदायको मान्छे नराम्रो भएको कारणले म नराम्रो छु भन्नु पाउनुहुन्न, किनभने एकाउन्ट तपाईँ आफूले दिनुपर्छ, लेखा तपाईँ आफूले दिनुपर्छ। यस कारणले गर्दाखेरि चाँडो जानुहोस्, सारा जगतलाई ख्रीष्टको जन्मको बारेमा भन्नुहोस्, मृत्युको बारेमा भन्नुहोस्, दफनको बारेमा भन्नुहोस्, पुनरुत्थानको बारेमा भन्नुहोस्। हालेलुया। त्यति मात्रै होइन, उहाँ चाँडै लिनु आउनुहुने कुरा पनि भन्नुहोस्। कति आनन्दको कुरा, यो शरीरको अन्त भएपछि हामी विश्राम लिन्छौँ, तर जीवनको अन्त होइन रहेछ नि त। शरीरमा पो हिँड्नु पो अन्त भयो त, आत्मामा हिँड्नु त अन्त हुँदैन। Jesus rose from the dead as he said, because Jesus amazing Post appearance prove his resurrection. उहाँले भन्नुभयो बमोजिन यीशु जीवित भई उठ्नुभयो, किनभने मृत्युपछि यीशुको अचम्म प्रकारको देखा पराइले उहाँको पुनरुत्थानको प्रमाण दिन्छ। हालेलुया। यीशुको पुनरुत्थानमा चेलाहरूले विश्वास गर्नुको आधारभूत कारण के थियो भने उनीहरूले उहाँलाई मृत्युपछि जीवित देखेका थिए। हालेलुया। उनीहरूले पनि पत्याएको थिएन हाम्रो गुरु उठ्नुहुन्छ भनेर। यीशु विभिन्न समयमा विभिन्न अवसरहरूमा आफ्नो चेलाहरूको सामु देखा पर्नुभयो। आफूलाई यीशुले जीवित रूपमा प्रस्तुत गर्नुभयो। उहाँ बौरी उठ्नु भएको थियो भनेर चेलाहरूलाई थाहा थियो, किनभने तिनीहरूले उहाँलाई आफ्नै आँखाले, तिनीहरूको आफ्नै आँखाले देखेका थिए, आफ्नै हातले छुएका थिए, उनीहरूको साथमै देखा पर्नु भएको थियो। धेरै फरक फरक मानिसहरूले यीशुलाई पुनरुत्थानपछि भेटे। यीशु मरियम माग्दलिनी र अर्की मरियम सामु पनि देखा पर्नु भएको थियो। तिमीहरूलाई शान्ति भन्दै आफ्नै आमाको अगाडि देखा पर्नुहुँदा आमाले मेरो छोरो तँलाई के भयो भन्नु भएन, तर प्रभु भन्दै थरथर काम्दै दण्डवत गरे। उहाँ सिमोन पत्रुस कहाँ पनि देखा पर्नुभयो। हालेलुया। त्यस्तै गरी यीशु इमाउस जाने बाटोमा दुई चेलाहरू कहाँ पनि देखा पर्नुभयो। उनीहरू पनि डर थियो, हिजो मात्र आफ्नो गुरुलाई झुन्डाएर मारेको, अनि उनीहरू इमाउसतिर जाँदै थिएछ। बाटोमा त्यहाँ यीशु देखा पर्नुभयो। त्यसै गरी यीशु 10 जना चेलाहरू कहाँ फेरि देखा पर्नुभयो, तर त्यहाँ को थिएन भन्दाखेरि दिदिमस भन्ने थुमा चाहिँ त्यहाँ थिएन। यो थुमा भन्दाखेरि चाहिँ थुमा चाहिँ खास गरी भेडालाई पनि भन्छ, तर नेपालीमा चाहिँ थोमासलाई थुमा नै भन्दो रहेछ। ऊ चाहिँ त्यहाँ उपस्थित थिएन। यो चाहिँ इस्टर आइतबारको दिन उहाँ देखा पर्नु भएको 5 पल्टमध्ये अन्तिम थियो। आजै देखा पर्नु भएको छ है उहाँ, दमादम उहाँले क्रमबद्ध रूपमा चाहिँ देखा परिराख्नु भएको छ। त्यसपछि उहाँ थुमा कहाँ देखा पर्नुभयो फेरि। उहाँले फेरि गालिल समुद्रमा पनि आफूलाई प्रस्तुत गर्नुभयो, त्यहाँ देखा पर्नुभयो। त्यहाँ त्यो गालिल समुद्रको टाइबेरियस समुद्र भन्छ त्यसलाई, त्यहाँको छेउमा 7 चेलाहरू कहाँ आफू त्यहाँ प्रकट गर्नुभयो। भन्नै पर्दा नि त्यहाँ पत्रुस पनि थिए जस्तो लागेको छ मलाई। उसलाई के भनेको थियो? मेरो भेडाहरूलाई चराउनु, मेरो भेडाहरूलाई खुवाउनु, मेरो भेडाको वास्ता गर्नु भनिराख्नु भएको थियो। अब फेरिदेखि माछाको मछेडी होइन, तर मानिसहरूको मछेडी बन्नु, जालारी बन्नु भनेको थियो। ट्याक्कै जालहरू तयार पारेर फेरि नौका चलाउनु तयार छ। यीशु ठक्राकै देखा परिदिनु भयो। कस्तो खालको जीवन जिरहेछौँ हामीले? यो कुरा हो। पत्रुसको जस्तो त नगरौँ, तर पछिल्लो दिनमा फेरि पत्रुसले आफ्नो जीवन नै आहुति गरेको छ नि। त्यसपछि याकुब र सबै प्रेरित कहाँ देखा पर्नुभयो। सबैभन्दा अन्तमा पावलले दाबी गरेको छैन, उहाँसँग पनि देखा पर्नुभयो। हालेलुया। र यीशु जब तपाईँ र ममा देखा पर्नुहुन्छ नि, हामी एउटै हुन सक्दैनौँ, हामी डिफ्रेन्ट हुन्छौँ, हामी परिवर्तन हुन्छौँ, हामी भिन्नै हुन्छौँ। यदि कसैले म यीशुसँग भेट गरेको छु, मैले यीशुलाई देखेको छु, मैले यीशुलाई चिनेको छु, यीशुलाई मैले पाएको छु भन्छ भने भनेर पत्याउनु हुँदैन, त्यो झुट हो। जबसम्म उसले आफ्नो जीवन परिवर्तन गरेर नयाँ जीवनमा यात्रा गर्न सुरु गर्दैन, जब अभ्यासद्वारा उसले यो कुरालाई पुष्टि गर्दैन, तबसम्म यो पत्याउनु हुँदैन। हालेलुया। त्यसकारण हामी के गर्ने? के गर्ने? आफ्नो दैनिक जीवनमा यीशुले दिनुभएको महान सन्देश पुरा गर्नुहोस्। हालेलुया।
मैले जे कुराले भन्दैछु तपाईँहरूलाई सुसमाचारमा मैले तपाईँहरूलाई डोर्याउँदैछु। तपाईँले जिएको जीवन ल्याङफ्याङ जीवन जिउनु भयो भने तपाईँले आफूलाई मात्रै बर्बाद गर्नुहुन्न, तर अरूलाई पनि तपाईँले बर्बाद गर्नुहुन्छ। तपाईँले जिएको जीवन अर्को लागि उत्साह बनोस्। सानो सानो समस्याहरूमा तपाईँ रुँदै नबस्नुहोस्। सानो सानो समस्याहरूमा तपाईँ निराश नबन्नुहोस्। निराश अवश्य हुन्छ जब आत्मिक शान्ति तपाईँ ग्रहण गर्न सक्नुहुन्न। संसारिक निराशालाई जित्ने एउटै मात्रै हतियार, एउटै मात्रै शक्ति, एउटै मात्रै सामर्थ भनेको येशूमा भएको हाम्रो भरोसा हो, हाम्रो विश्वास हो। नत्र भने दुई दिन पनि तपाईँले राम्रो जिउन सक्नुहुन्न। कहिले तपाईँ त्यहाँबाट माथि आउनुहुन्छ? काममा जानेले भन्नुहुन्छ बिसाउनै पाइँदैन पास्टर बाबु भन्नुहुन्छ, तपाईँहरू काम गर्नुपर्छ त, कहिले बिसाउनुहुन्छ? तपाईँको विचारले बिसाउन सक्नु भएन, तपाईँको मनले बिसाउन सक्नु भएन। जबसम्म तपाईँ 65 पुग्नुहुन्न तपाईँ काम गरिराख्नुपर्ने हुन्छ। तर विचार गर्नुहोस्, जीवन कसरी अगाडि बढ्छ सोच्नुहोस्। तपाईँलाई किन त्यस्तो साह्रो बनाइरहेको छ? कुन कुराले? समय परिस्थिति होइन, सायद समय परिस्थितिसँग तपाईँले चुनौती गर्ने तपाईँको मनहरू मजबुत बनाउन सक्नुभएको छैन होला। उहिले हामी मसिनो हुँदाखेरि कपडाहरू अलिक राम्रो राम्रो लाउनु मन पराउँथ्यौँ, जुत्ता लगाएर हिँड्ने विचार हुन्थ्यो। आज जुत्ता लगाउन पाउँदैन भन्दा आजकलको केटाकेटी छक्कै पर्छ होला। हामी त जुत्ता बिना हिँड्थ्यौँ। अनि जुत्ताहरूको अलिक कुरा गर्ने बाबुआमाले के भन्थ्यो, घरमा चाहिँ खोले ल्याप ल्याप, गाउँमा चाहिँ जुत्ता मजा ढ्याप ढ्याप भन्थ्यो कि। तर म यो कुरालाई लिन्छु, यीशुमा जिउने मान्छे त्यसरी जिउनुपर्छ। यीशुमा जिउने मान्छे हामीले संसारसँग तुलना गर्नु हुँदैन। संसारसँग जब तपाईँ र मैले तुलना गर्छ र संसारको कुराहरूमा जब हामी ध्यान बढी दिन्छौँ नि, असल कुरा गुमाउँछौँ, असल कुरा गुमाउँछौँ। दैनिक जीवनमा यीशुले दिनुभएको महान सन्देश पुरा गर्नुहोस्। महान सन्देश पुरा आत्माद्वारा अगुवाई लिनुहोस्। यूहन्ना 15:26 त्यही भन्छ, आत्माद्वारा अगुवाई लिनुपर्छ। सम्बन्ध निर्माण गर्नुहोस्, सुसमाचार साझा बनाउनुहोस्। हालेलुया। मत्तीमा यीशुले भन्नुभयो कि हामी संसारको नुन र ज्योति हौँ। मलाई बिरामको कारणले गर्दाखेरि नुन नखानु भनेको छ नि त, होइन? मलाई खानेकुरा खाटै मिठो हुँदैन त, अब के गर्नु, अलिक त्यो लगाएको जस्तो गर्छु के, मैले धेरै लगाएँ भन्ने सोच्दै लाउँछु म, किन भन्दा त्यो नुनले मलाई नुनिलोपन दिन्छ। यहाँ त्यस्तो हाम्रो जीवन चाहिँ त्यस्तो बनाउनुपर्छ। आज फल्न नआएर कति खल्लो लागेको छ भन्नुहोस् न है, तपाईँको उपस्थिति नहुँदाखेरि त्यहाँ फल्न नआएर आज कम्ता शान्ति भयो, कति मजा भयो भन्यो भने त तपाईँ त राम्रो मान्छे होइन रहेछ। तपाईँको उपस्थितिले अरूलाई खल्लो बनाउँदो रहेछ, तर तपाईँको उपस्थिति अरूले खाँचो महसुस गरोस्। हालेलुया। सम्बन्ध चाहिँ निर्माण गर्नुपर्छ। मत्तीमा यीशुले भन्नुभयो कि हामी संसारको नुन र ज्योति हौँ। तपाईँको उपस्थिति नपाउँदाखेरि त्यो गरिएको कार्यक्रमहरू अँध्यारो भएको महसुस गरोस्, तर तपाईँ जब त्यहाँ हुनुहुन्छ नि, सबै कुरा उज्यालो भएको महसुस होस् अनि तपाईँ साँचो बत्ती। हालेलुया। तर तपाईँ जब त्यहाँ उपस्थित हुनुहुन्छ सबैजनाले अँध्यारो महसुस गर्छ भने तपाईँ त मरेको बत्ती हो। अब दिने अनुग्रहमा बढ्ने प्रयास गर्नुहोस्। हालेलुया। पहिलो कोरिन्थी 7:9, 7 र 9, पहिलो कोरिन्थी 7 देखि 9 सम्म तपाईँले हेर्नुहोस्। त्यो एउटा मात्रै अध्याय भनेको होइन मैले, पहिलो कोरिन्थी 7 अध्यायदेखि 9 अध्यायसम्म तपाईँ पढ्नुहोस्। आर्थिक दान महान सन्देशमा सहभागी हुने उत्कृष्ट तरिका हो। हालेलुया। त्यस कारणले गर्दाखेरि गरिब नबन्नु, प्रभुमा धनी बन्नुहोस्। हालेलुया। मैले अघि भनेको, मैले नै हाम्रो बाबुआमाले भने जस्तो घरमा खोले ल्याप ल्याप हिँड्दा जुत्तामा चाहिँ ढ्याप ढ्याप भन्थ्यो कि, तर क्रिस्चियन लाइफ चाहिँ त्यस्तै गराउनुपर्छ। संसार चाहिँ टेम्पोररी हो। हालेलुया। मेरो कत्रो कत्रो इच्छाहरू म सोचिरहन्थेँ क्या, म त्यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, त्यो गर्छु भनेर, तर केही पनि होइन रहेछ, सबै यस्तो यस्तो रहेछ त्यो त सक्यो। तर के हुन्छ मलाई थाहा छैन, तर यो जति दिनहरू आउँछ नि फ्रुटफुल हुन्छ मेरो लागि, फ्रुटफुल हुन्छ। तपाईँले यदि भोलिको दिन राम्रो जिउँछु भन्ने कोसिस गर्दै हुनुहुन्छ भने आज जिउनु सक्नु भएन भने भोलि पछि त आउने दिन आउँछ। Tomorrow never never comes. Hallelujah. भोलि कहिले पनि आउँदैन। आज हो तपाईँले हरेक कुरा आज हो, आज गर्नुपर्छ तपाईँले आज। र निष्कर्षमा हामी गइहालौँ, किनभने प्रभुभोज पनि गर्नुपर्छ हामीले। उहाँले भन्नुभयो भने यीशु जीवित भई उठ्नुभयो, किनभने चिहान रित्तो थियो पहिलो कुरा। दोस्रो कुरा, ती दुई स्त्रीहरूले पुनरुत्थानको सन्देश चाहिँ एक स्वर्गदूतबाट प्राप्त गरे। एकजना ढटुवा छलुवा मान्छेदेखि होइन, स्वर्गदूतदेखि प्राप्त गरे। तेस्रो कुरा, मृत्युपछि यीशुले अचम्म प्रकारले विभिन्न ठाउँमा विभिन्न अवसर पारेर आफ्नो सम्पूर्ण चेलाहरूसँग र विभिन्न मानिसहरूसँग आफ्नो उपस्थिति देखाउनु भयो। यो कुराले चाहिँ पुष्टि गर्दछ। अब फेरि पनि भन्छु, तपाईँलाई एकपल्ट फेरि म भन्न चाहन्छु, उहाँलाई पूर्ण हृदयले पछ्याउनुहोस्, पछ्याए जस्तो नगर्नुहोस्, तपाईँ आफै छलिनुहुनेछ। गलातीमा लेखिएको छ नि, गलाती 6:7 होइन, त्यहाँ के हुन्छ? परमेश्वरको ठट्टा नगर, परमेश्वरको ठट्टा नगर। मानिसले जे रोप्दछन् त्यसैको कटनी गर्दछ। परमेश्वरको ठट्टा गर्ने आफूलाई धोका हुन्छ। अब चाँडो गएर सारा जगतलाई ख्रीष्टको जन्म, मृत्यु, दफन, पुनरुत्थानको बारेमा बताउन थाल्नुहोस्। आफ्नै दैनिक जीवनमा यीशुले दिनुभएको महान सन्देश पुरा गर्नुहोस्। आत्माद्वारा अगुवाई लिनुहोस्, जहिले पनि आत्माद्वारा अगुवाई लिनुहोस्, मानिसहरूको भनाइद्वारा होइन। फल्नाले यसो भन्यो आज म चर्च जाँदिनँ, फल्नाले यसो भन्यो त्यसलाई म सहायता गर्दिनँ, फल्नाले यसो भन्यो म अब चर्चमा कुनै पनि कुरा म गर्दिनँ, गरेँ भने पनि यिनीहरूले मलाई दोष आउँछ, त्यो नसोच्नुहोस्। आत्माले तपाईँलाई के भन्नुहुन्छ त्यो गर्नुहोस्। सम्बन्ध निर्माण गर्नुहोस्, जहिले पनि बिग्रेको सम्बन्ध जहिले जोड्नुहोस्, सुसमाचार एकदम साझा गर्नुहोस्, जहिले पनि सुसमाचार साझा गर्नुहोस्। फेरि भन्छु, सुसमाचार साझा गर्नुहोस्। दिने अनुग्रहमा बढ्ने प्रयास गर्नुहोस्। लोभी नहुनुहोस्, लालची नबन्नुहोस्, डाहाई नगर्नुहोस्। विश्वासमा राजा जस्तो हिँड्नुहोस्, राजा जस्तो बोल्नुहोस्, राजा जस्तो प्रस्तुत हुनुहोस्। परमेश्वरले यहाँलाई आशिष दिउन्। सबैजनालाई म ह्याप्पी इस्टर सन्डे भन्न चाहन्छु। जय मसीह।